गाइस टकराएर जय गाडी चलाउने बेला गाइस।
होइन, पहिलो हामी म र विविध एकैचोटि आइपुग्यो हो, तर 5 मिनट भएन अगाडि चाहिँ म आइपुगेँ है।
अलिकति अब मुटुमा ढ्याङ्ग्रो त ठोकिहाल्छ होइन, त्यो पनि आँट गरिरहेको छ। अब शिवजीले बोलाउनु भएको र आँट गर म पुर्याइदिन्छु भनेर नै उहाँले बोलाउनु भएको हो नि त। ए म ओर्ले गाडी आफै बाहिर माथि गइरहेको छ। यसको कोल्ड स्टार्टको चाहिँ टेस्ट पनि हुन्छ होइन। अब चिसो राति त माइनसमा गएको थियो, अब अहिले त माइनसमा छ छैन, अब टेम्परेचर हेर्न पाएको छैन, नेटवर्क छैन, स्टार्ट हुन्छ हुँदैन हेर्दैन त। अरे फर्स्ट एटेममा स्टार्ट भइदियो त, सही हो सही हो। अब यहाँ हामी यो लिमी यहाँबाट ठ्याक्कै 2 घन्टा, लाप्चाको पनि 2 घन्टा अरे। अब आमा लाप्चा जाने भनेको, अब यहाँ अरू टिमहरू अब लिमी जाने लाप्चा नजाने भनेर कुरो गरिरहेको छ।
गाई लिमी जाने हो, लाग्छ नजाने।
अब यो गाडी स्टार्टमा राखिएको छ। अरू अब भनौँ न लगभग 4-5वटा बाइकहरूले चाहिँ नि त्यो नै गरे भनौँ न, गिभअपै गरे, गाडीमै ऱ्याप्टरको पछाडि बसेर गए। अब हामी पनि पछि पछि जान्छौँ। अब यति आज दुध अनि आलु भात
त म खाएर सँगै खानु हो।
जान्छ। यताबाट गाडी हटाउनुपर्छ पर्दैन?
तर तल तल जाने हो, तल तल जाने,
ए तल तल जाने। ए
तल बाटो जाने।
र अब हेरौँ के हुन्छ। अब लाप्चा अब कैलाश यहाँसम्म आएपछि कैलाश महादेवको दर्शन गर्न भनेर आइएको हो होइन। यो भिडियोमा थाहा हुन्छ, अन्तिमसम्म हेर्नु होला। कैलाश महादेवको दर्शन गरिन्छ र लिमीसम्मको मात्र यात्रा हुन्छ। हुन त हाम्रो अब दुला दाईहरूको ट्रिप भनेको अब रोड ट्रिप टु लिमी भन्ने र उहाँहरूको डेस्टिनेसन होइन, एक्सपेडिसन जुन टी सर्ट नै लाएर हिँड्नुभएको लिमी, उहाँहरू कैलाश जाने भन्ने उहाँहरूको थियो होइन। हामी चाहिँ कैलाश भन्ने हिसाबमा हिँडेको हो। लेट्स हेरौँ, अब हामी मात्र भए पनि जान पनि सक्छौँ होइन। यो त खाउँ होइन अगाडि बढाउँ। र यी भेडाहरू चढेर चढ्न जान लागेको भनौँ न, बिहानी अब घरबाट लिएर आउनु भयो होला। र हाम्रो यात्रा सुरु भइसकेको छ होइन। अब ऱ्याप्टरमा चाहिँ अब हाम्रो विविध भाइ र अब भनौँ न श्रीकृष्ण भाइ जुन अब भिडियोग्राफर फोटोग्राफर, अब उहाँ दुईजना चाहिँ अब बाइकमा जानुभएको छ र अनि दुला दाई अबको गाडीमा, अनि अरू बाइकहरू चाहिँ भनौँ न एक किसिमले अब चिसो भयो, अब फेरि खोला तर्नुपर्छ भन्ने हिसाबमा पनि उहाँहरू चाहिँ नि गाडीमा जानुभयो र हामी अब बिस्तारै बिस्तारै पछाडि पछाडि जाँदैछौँ होइन। Let's see, अब गाडीले त्यस्तो धोका दिने जस्तो अवस्था छैन, चिसोले गर्दाखेरि हो उहाँको होइन। र यसको अब मेन कुरो भनेको इन्जिन थर्मोस्टेट निकालेको कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम हुन्छ क्या, किनभने अब थर्मोस्टेट निकालेको रहेछ भनेको कन्फर्म भइसकेको छ यो गाडीमा होइन। त्यसले चाहिँ नि एउटा सीमित एउटा टेम्परेचर इन्जिनमा जेनेरेट गर्नुपर्ने, त्यो टेम्परेचर नभइसकेपछि अनि चिसो भइसकेपछि चाहिँ अनि त्यो भएको हो। तर अब मैले बिहान इन्जिनको ओइल चेक गर्दाखेरि लेभलमै छ होइन, र अनि कुल्यान्ट पनि लेभलमै छ। त्यो भइसकेपछि गाडीमा टेन्सन लिनु परेन, गाडीले पर्फर्मेन्स राम्रै दिइराखेको छँदैछ होइन, दौडिराखेकै छँदैछ। र अब चिसो अब लगभग हामी 4500को हाइटमा छौँ होइन, 5000को हाइटमा छौँ भनेपछि अभियसली गाडीको पिकअपमा अलिकति अथवा चाहिँ नि पर्फर्मेन्समा अलिकति ल्याक हुनु स्वाभाविक नै हो होइन। त्यसलाई हामीले एडजस्ट गर्दै अनि आफ्नो टार्गेटतर्फ अगाडि बढ्दैछौँ। Let's see, अब हेरौँ के हुन्छ। अब मौसमको हिसाबमा आज मौसम क्लियर भएको हुनाले देख्न पाइन्छ होइन कैलाश मानसरोवर भन्ने कुरा। अब लिमी र लाप्चामा पनि डिफ्रेन्स छ क्या, अझै 2 घन्टा जतिको, त्यसले गर्दाखेरि हेरौँ, हेर्दै जानु होला यो भिडियो अन्तिमसम्म। तर जस मौसम क्लियर छ कि घाम लाग्ला जस्तो छ, त्यस्तो बादल लागेको छैन होइन। हिजो राति पनि मौसम क्लियर थियो, तारा देखिएको थियो। त्यस्तै नै अब यहाँबाट आज घाम लागेको हुनाले गर्दाखेरि जस मौसम क्लियर नै छ।
यहाँ यस्तो रिभर क्रसिङहरू आइरहन्छ, यस्तो रिभर क्रसिङहरू भन्ने कुरो टन्नै आइरहन्छ, टेन्सन छैन होइन। र अब खोला तरेर फेरि यतापट्टि आइपुग्नु न, अघिसम्म उतापट्टि डाँडामा थियो, अहिले अब त्यो खोला तरेर यतापट्टि डाँडामा आइरहेको छौँ होइन। त्यो एउटा खोला पनि ठुलै थियो, हजुरले हेर्नुभयो होला, बाहिरबाट देखाउनको लागि अब सम्भव भएन होइन, केटाहरू अगाडि बढिसकेका थिए र खोला ठुलै थियो होइन, त्यो अनुसारले तार गरेर अनि आइयो। र अगाडि श्रीकृष्ण भाइ के मिलाउँदैछ, जुत्ता मिलाउँदैछ, पानीमा भिजेर जस्तो बिचरा। के भयो भिज्यो?
खोलामा अहिले जुत्ता निकालेको।
र यहाँ पनि एउटा ताल देखियो, एकदम सही ताल। अब यो तालको नाम पनि थाहा छैन, डाँडा बिचको ताल भन्ने रहेछ विविध भाइले यस्तो। अब यहाँ त हिउँ नै देखियो भनौँ न, यहाँ डाँडामै हिउँ नै देख्न पाइएको छ। त्यस्तो टेम्परेचर डाउन छ, चिसो छ होइन। अहिले अब घाम लागेको हुनाले मात्र घामको सूर्यनारायणको चाहिँ नि एउटा तापले गर्दाखेरि त्यो फिल नभएको, तर पुरै हिउँ जम्ने त्यो छ कि, तर ग्लेसियर पग्लेर आएको खोला तल बगिरहेको छ। र फेरि अब उकालो चढ्यौँ, फेरि ओह्रालो झर्छौँ, अब फेरि खोला तरेर फेरि उकालो चढ्छौँ, त्यस्तै हो कि। त्यही भएर तिन चारवटा खोला तर्नुपर्छ भनेको कारण। र भने नि यो गाडीमा अब जस्तै थर्मोस्टेट गएको भनेर चाहिँ कसरी थाहा पाएँ, थर्मोस्टेट निकालेको भनेर चाहिँ कसरी थाहा पाएँ मैले भन्दाखेरि, जस्तै अब उकालोमा चढ्दाखेरि इन्जिनको टेम्परेचर बढ्दै जान्छ होइन, अनि ओह्रालो झर्दाखेरि चाहिँ त्यो टेम्परेचर अब जस्तै एउटा मेन्टेन भएर बस्नुपर्ने हो नि होइन, तर टेम्परेचर डाउन हुन्छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ थर्मोस्टेट पक्कै पनि यसको गाडीको निकालेको छ होइन। अब थर्मोस्टेट निकालेको छ अब पुरानो गाडीमा, अब फेरि हाल्दाखेरि एकचोटि हिटिङ प्रब्लम पनि आउन सक्छ होइन। यो चाहिँ अब अरू केही होइन, यो चिसोमा समस्या दिन्छ र अनि अब इन्जिनको लाइफ स्प्यानलाई पनि अलिकति घटाउँछ भन्ने भनौँ न, अब रिसर्च गर्दाखेरि त्यो पाइराखेको छ होइन। Let's see, अब अहिले जस्तै अघि उकालो पुरै रेस आउँदाखेरि टेम्परेचर सीबाट एचसम्म पुग्न पुग्न लागेको थियो, अहिले डाउन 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 जाँदाखेरि फेरि घटेर चाहिँ सीमै आइपुग्यो क्या। बाटो हेर्नु नि, बाटो हो कि होइन भनेर ढुङ्गा माथि माथिबाट बाटो आफैले चुज गरेर हिँड्नुपर्छ।
यो जुरबाट यस्तो तल च्याक्क जाने रहेछ। अब हामीले गाई जो तगडा हुनुहुन्छ गाडी चलाउने बेला गाई सबजना फलो गर्ने टिकटकमा गएर है सबजना ल गाई त्यो तगडा हुनुहुन्छ यार गाडी त्यो मात्रै बस्छ दाइलाई आम्मा ल।
गुमा गुमा र अब हामी लिमी भ्याली लगभग लगभग अघिको एउटा खोला तरेको हेरिहाल्नुभयो। अब यो खोला तरेपछि लिमी भ्याली हामी प्रवेश गर्छौँ। ठुलै खोला तर्नुपर्नेछ, हेर्नुभएको छ बाटो।
के रोक्यो यार? छोएको छु।
र अब हाम्रो यो भनौँ न ऱ्याप्टर दुला दाईहरू चाहिँ अब यो लिमी भ्याली पुग्यौँ हामी र उहाँहरू फर्किँदै हुनुहुन्छ। अब फर्किनुहुन्छ अरे, लाप्चा जानुहुन्न अरे, मैले अघि पनि भने नि। र हामी चाहिँ अब यो रोडै रोडमाथि लाप्चातर्फ जान्छौँ। किनभने उहाँहरूको बाइकरहरू भनौँ न अलिकति अब थकित पनि हुनुभयो र बाइक पनि उहाँ छोडेर आएको हुनाले र अब लिमी भ्याली ट्रिप भन्ने चाहिँ भएको हुनाले उहाँहरू लाप्चा नजाने हुनुभयो। र हाम्रो विविध भाइ चाहिँ लाप्चातर्फ अगाडि बढेका अरे जस्तो लाग्छ मलाई, बाटोमा भेटिन्छ होला, भयो भने सँगसँगै आइन्छ।
अब यहाँसम्म आइसक्यो, अब फर्किने कुरो भएन होइन। खोला तरेको हेरिहाल्यो। अब यो यहाँ भनाइअनुसार चाहिँ अब यो साँझ भएपछि होइन घाम लाग्यो भने चाहिँ अब हिउँ पग्लेर त्यो खोला जुन अघि तरेको बढ्छ क्या, किनभने यो खोला भनेको हिउँ पग्लेर आएको नै खोला हो नि त। त्यो हुनाले गर्दाखेरि अब मौसम बिग्रिएर पानी पऱ्यो भने पनि बढ्छ। अब पानी त अब यहाँ के पर्ला र होइन। Let's see, हेरौँ न। अब यहाँसम्म बोलाउनु भएको छ भने अब यहाँ 2 घन्टाको बाटो छ अरे होइन, गएर आउँ दर्शन गरेर जति सकिन्छ त्यति। र यो फेरि उकालो उकालो चढ्ने काम गरिराखेको छ। र यहाँ हिमाल देख्न सकिन्छ होइन, हिउँले ढाकिएको र बादलले पनि ढाकिएको। मौसम यस्तै यस्तै भयो भने चाहिँ ठिक हुन्छ त्यो खोला तर्नलाई भन्दै हुनुहुन्थ्यो। घाम लाग्यो भने चाहिँ हिउँ पग्लेर खोला बढ्न सक्छ भन्दै हुनुहुन्थ्यो। र त्यही खोला अहिले माथि गएर हामीले एउटा चाहिँ काठको पुल पाउँछौँ रे, अर्को चाहिँ खोलै तर्नुपर्छ अरे भन्दै हुनुहुन्थ्यो। Let's see के हुन्छ। र हामी तल खोला तरेर माथि माथि आयौँ भने हाम्रो दुला दाईहरू चाहिँ अब लिमी भ्यालीसम्मको मात्र भएको भएर अनि बाइकहरू पनि त्यहाँ छोडेको हुनाले अनि उहाँहरू चाहिँ फर्किनु भयो भने म चाहिँ माथि लागेको छु। Let's see अब अगाडि हाम्रो एमआरपी भाइलाई भेटिन्छ होला। र यी बाटो त्यस्तै नै हो। हजुरले अब लास्ट भिडियोमा पनि सिमीकोटबाट माथि चढेको बेलाको भिडियोहरू होइन यस्तै यस्तै नै हेर्नु भएको, ल्यान्डस्केप यस्तै नै छ होइन। र हामी जुन अघि तल लिमीबाट चाहिँ नै लगभग 10 किलोमिटर माथि आइसक्यौँ होइन। र अब नेक्स्ट कहाँसम्म छ, अब यो उकालो उकालो पछि फेरि ओह्रालो झर्नुपर्ने हो कि उकालोमै हो कि, अब यो भन्नै सकिन्न कि यो ल्यान्डस्केप होइन। अघि बोलेरोलाई मैले सोद्धाखेरि 1 घन्टा पुग्नुहुन्छ भन्नुहुन्थ्यो। एकजना बोलेर फर्किँदै हुनुहुन्थ्यो, पुरै त्यो शिवजीको तिलक लगाएर उहाँलाई सोधेको थिएँ। फर्किँदाखेरि अब हामी फर्किँदासम्म त खोला पर्छ त भनेको पर्दैन भन्नुहुन्थ्यो। अब उहाँहरूलाई त मानी पर्छ है, हामी त अब फर्स्ट टाइम आएको हो नि त, अलिकति अब मुटुमा ढ्याङ्ग्रो त ठोकिहाल्छ होइन। त्यो पनि आँट गरिरहेको छ। अब शिवजीले बोलाउनु भएको र त आँट गर म पुर्याइदिन्छु भनेर नै उहाँले बोलाउनु भएको हो नि त, त्यो हुनाले गइराखेको छ। र यी टपमा स्वर्गमा आइपुगेको छ होइन, टपको यो भ्यूमा आइपुगेको छ। र अब लाग्छ यहाँबाट त्यही आधी घन्टा 45 मिनट लाग्छ होला। र भ्यू हेरौँ न, भ्यू लगभग 5 मिटरको हाइटमा छौँ अहिले हामी। र यस्तो छ दृश्य अगाडिको।
र यहाँ एउटा खोला थियो, यही खोला तल हामीले तरेर आयौँ। र एउटा यहाँ काठको पुल छ भन्नुहुन्थ्यो क्या हाम्रो लोकल यहाँ हाम्रो आमा बुवालाई सोद्धाखेरि, त्यो काठको पुलबाटै जानु पर्ला, किनभने काठको पुल हुँदा हुँदै होइन, एउटा चाहिँ काठको पुल छ, एउटा चाहिँ तर्नुपर्छ भन्नुहुन्थ्यो। काठको पुलबाटै जाउँ क्यारे। काठको पुल बोलेरोहरू यहीँबाट गएको देखिन्छ, छैन धेरै ठुलो, यहाँबाट जाउँ। खोलै तर्ने निर्णय गरेँ मैले। र यो अब एउटा खोला तऱ्यो, फेरि अर्को खोला तर्ने आइसक्यो तल। यसमा त्यो चाहिँ काठको पुल थियो क्यारे, अब यो चाहिँ खोलै तर्नुपर्छ भनेको थिएँ। अब त्यो काठको पुल पनि गाडीको लागि होइन जस्तो लाग्यो मलाई, बाइकहरूको लागि हो जस्तो लाग्यो। अनि अब बोलेरोहरूको त्यो टायरको डाम देखेँ कि होइन, टायरको डाम देखेपछि अब त्यस्तो अब नजाने भएको त बोलेरो पनि जाँदैन थियो नि त होइन, भएर तार्ने। अब यहाँ हेरौँ शिवजीको के छ ताण्डव, हेरौँ न। यहाँ चाहिँ पुल रहेछ ल, त्यहाँ चाहिँ खोला तर्नुपर्ने रहेछ, यहाँ चाहिँ पुलै रहेछ। अब चाहिँ भने पुग्यो है कैलाश मानसरोवर। या बुवाले भने सही कुरो रहेछ, एउटा चाहिँ खोला तर्नुपर्छ, एउटा चाहिँ काठे पुल छ भन्नुहुन्थ्यो, काठे पुल तरियो मजाले। र हेरौँ न यहीँ अब जब त्यो खोला तरेर माथि लाग्यो नि, अब यो पाटनकै एउटै पाटन छ क्या। अब यो 5000 प्लस मिटरको चाहिँ रेन्जमा छ होइन। अब काहीँ 5100, काहीँ 5200, 5400, 5500सम्म होला त्यो टपमा, जुन लाप्चाको टपमा होइन। र हामी लगभग लगभग पुग्न लाग्यौँ जस्तो लाग्छ मलाई, किनभने हामीले जुन खोला तऱ्यौँ, ठुलो खोला जुन चाहिँ अलिक रिस्की खोला छ, त्यो खोला तरेर हामीले 21-22 किलोमिटर पार गरिसक्यौँ होइन। अब यो यसरी हेरौँ, यहाँ अगाडि हेरौँ न, अगाडि पुरै अब पाटन छ क्या सम्म होइन। र अब मानसरोवरको अब रेन्जमा पुगिसक्यौँ होइन, देखाउँछौँ अब मानसरोवर हामी पक्कै पनि। अब यहाँ चाहिँ अब केही छैन क्या, सबै यो थोरै थोरै घाँस छ होइन, होइन भने सुक्खा। अब यो हिउँदमा त यो चाहिँ नै पुरै हिउँले ढाकिन्छ क्या, हिउँले ढाकिन्छ। त्यही भएर हेरौँ न यहाँको डाँडा काँडा हेरौँ होइन। पुरै हाम्रो अप्पर मुस्ताङको रेन्ज, यो रेन्ज होइन, अप्पर मुस्ताङको रेन्जभन्दा माथि आइसक्यौँ अहिले हामी होइन। उता अगाडि देखिएको मानसरोवर हो क्या जस्तो पनि लाग्छ मलाई एक किसिमले। Let's see, अझै बाटो टुङ्गिँदैन, जति हिँडे पनि टुङ्गिँदैन बाटो यार।
कैलाश देखिसक्यो होइन। के थाहा बाटो कहिले टुङ्गिँदैन, चाइनातिर पो झरिँदैछ कि के थाहा। अहिले फेरि चाइनामा झऱ्यो भने त्यही नै चाहिँ फेरि तिब्बतमा बन्दी बनाइदिनु बेकार हुँदैन। अगाडि कैलाश देखिसक्यो, अघि देखिएको कैलाश नै हो, यताबाट देखिएको। अब टपबाट हेर्न जान सकिन्छ होइन। कैलाश शम्भुले चाहिँ दर्शन दिइसक्नुभयो क्या हामीलाई। त्यो डाँडाबाट चाहिँ हेर्नुलाई मान्छे हिँड्दै हो क्या हो। र हामी टपमा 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 त्यहाँ पनि एउटा टप छ होइन। अब बोर्डर कहाँ छ, बोर्डर तल देखिन्छ के अरे बाटो, मैले चाहिँ बाटोलाई पछ्याउँदै आइरहेको छु। एउटा बाटो त्यहाँ पनि छ जान चाहिँ होइन, त्यो कहाँबाट जाने त्यहाँ भएन। म चाहिँ यताको बाटो आएँ। सास फेर्न गाह्रो भयो मेरो बुढो गाडीले। कैलाश हेरौँ है त, अब त्यहाँबाट देखियो। र हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ कैलाश भव जय शम्भो देख्न सकिन्छ। र माथि टपमा गइँदैछ, टपसम्म गाडी जान्छ अरे। र यो टप यो नै हाम्रो बोर्डर हो अरे। तल त्यहाँ टपबाट चाहिँ तल चाइनाको घरहरू अनि अब आर्मीको भनौँ न चाइनिज आर्मीहरूको चाहिँ नि मुभमेन्ट होइन, अनि त्यसपछि चाइनिज रोडहरू देख्न सकिन्छ। यो टपसम्म जान सकिन्छ र टपमा गएर चाहिँ शम्भुलाई दण्डवत साष्टाङ्ग दण्डवत प्रणाम गरिन्छ। र यहाँसम्म ल्याउनु भयो, ल्याइदिनु भयो। जय शम्भु। र यो डाँडा जुन छ यो डाँडा नै हाम्रो बोर्डर रहेछ होइन। र यो माथिबाट चाहिँ यो डाँडा नै बोर्डर भयो क्या। र यो डाँडा जान पाइँदैन अरे होइन, यहाँ तलसम्म यो डाँडामा चाहिँ आउन पाइन्छ अरे। त्यो चाहिँ अघि जुन देखाएको बाटो चाहिँ तलसम्म मात्र जान पाइन्छ अरे। र यो टपबाट अनि हामीले यो साइडमा कैलाश हुनुहुन्छ, कैलाश र मानसरोवर पनि देखिन्छ भनेर सुन्ने चाहिँ सुनेको। अब हेरौँ, बादल लागेको छ होइन। र यहाँ अक्सिजन कम भयो क्या यसलाई, त्यो हुनाले अनि अलिकति झाइँ पारेर लिएर हिँडेको छु लोमा। र फाइनली हामी यो टपमा, लाप्चाको टपमा आइपुगेका छौँ, जहाँसम्म बोलेरोहरू आउँछ भनौँ न। र यहाँबाट यति चाहिँ हिँड्नुपर्छ होइन हेर्नको लागि। र अब यो रेन्जमा हो कि त्यो रेन्जमा हो, कैलाश हेर्न अलि माथि गएपछि थाहा हुन्छ। यहाँ रोकेर माथि मान्छे गएको देखिन्छ होइन। र जो 21 वर्ष पुरानो मित्सुबिसी पजेरो होइन, विभिन्न चाहिँ चुनौतीहरू पार गर्दै खोलामा पार गर्दै हेर्नु नि है। यति यो बाङ्ग्या छ, यहाँ यो बाङ्ग्या छ होइन, ढुङ्गा छिरेर होला, यो बाङ्ग्या छ, यी सब चुनौतीहरू पार गर्दै गर्दै होइन फाइनली आइपुगेको छ क्या। फाइनली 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 आइपुगेको छ। र यो पनि यहाँ पानीले पानी छिर्यो नि त, पानी पुरै फोर्स फोर्स पानी यहाँ छिरेर यो चार्दै छ। यसलाई माथि नै राखिदिउँ होइन। र अनि त्यसपछि हामी दर्शन गरेर अनि फर्किन्छौँ तलतिर। हेरौँ न यो रेन्ज, टिबेटियन यो प्लाटियो, टिबेटियन यो प्लेटको यो रेन्ज होइन, यस्तो देख्न सकिन्छ है, यस्तो रमणीय, सही छ, सही सही।
Wake up, today's gonna be a good day. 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 Wake up, today's
र यो टपमा आइपुगेको छ। र यहाँ पारिपट्टि देख्न सकिन्छ है चाइनाको बाटो र चाइनाको यहाँ घर भनौँ न। अब यो यहाँ बोर्डर भएको हुनाले सायद यहाँ अब इमिग्रेसन त यहाँबाट छैन, हिल्साबाट छ होइन। तर यो चाहिँ जोस अफिसियल चाहिँ त्यो नै हो। र हेरौँ न यहाँ पिच देख्न सक्छु क्या म, यस्तो फ्रिली पिच देख्न सक्छु होइन चाइनाको बाटोमा। हेर्न यहाँ। र बोर्डर भनेको यही भयो क्या, अब यहाँ तल झर्न पाइँदैन होइन, यही माथि टपसम्म मात्र आउन पाइन्छ। र तिब्बत चाइनाको बोर्डरमा हामी बोर्डरमा ठ्याक्कै आइपुगेका छौँ।
Today's gonna be a good day. Wake up. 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 Today's gonna be a good day.
र हामी यो लाप्चा टपमा छौँ होइन। लाप्चा टपमा यो सबभन्दा टप हो भने अघि मैले त्यहाँबाट देखाएँ, पारिपट्टि बोर्डर बाटोहरू देख्न सकिन्छ भने अघि जुन बाटोबाट आउँदाखेरि देखिएको यतापट्टिको यो हिमाल कैलाश भन्ठानिया थियो, यो होइन रहेछ, तर मानसरोवर चाहिँ देखिन्छ यहाँबाट प्रष्टैसँग होइन। जुन ताल यहाँबाट हरियो देखिन्छ नि, यहाँ भन्नुहोस् है त, म जुम गरेर देखाइदिन्छु हजुरहरूलाई। हो, यो देखिएको ताल मानसरोवर ताल हो र त्यसैको पछाडि कैलाश जुन यो भनौँ न बादलले छेकिएको छ कैलाश मानसरोवर। र I don't know first time yeah last time, मलाई फर्स्ट टाइम हुनु पनि छैन, रेकर्ड राख्नु पनि छैन होइन। तर धेरै चुनौतीको बावजुद यहाँसम्म लाप्चा टपसम्म होइन गाडीको धेरै चुनौती, तल पालटाडा दैलेखमा हुँदाखेरिदेखि चुनौती आएको, त्योभन्दा अगाडि अर्थात् भनौँ न दाङदेखि नै चुनौती हेर्दै जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दा भन्दै भन्दा भन्दै फाइनली भनौँ न फाइनली शिवजीले चाहिँ यहाँ आउने अवसर जुटाइदिनु भयो र यो कैलाश मानसरोवर र कैलाश देख्ने भनौँ न एउटा भाग्यशाली हुन पाइयो, खुसी लाग्यो। र भाइ त पहिलो नेपाली बाइक होइन त,
हजुर,
अनुहार चाहिँ किन छोप्दैन
प्राय क्यामेरा सहित
र मानसरोवर देखियो भने कैलाश चाहिँ छोपिनु भएको छ।
होइन। पहिलो हामी म र बिबी एकैचोटि आइपुग्यो हो, तर 5 मिनट भएन अगाडि चाहिँ म आइपुगेँ।
ओके छ त, ओके छ त। देख न त्यहाँ ताल हेर न मानसरोवर, यो ताल हेर्नलाई इन्डियनहरूलाई कति खर्च गरेर जान्छन्।
त्यही हो।
रेणु र न र ना ना रेणु रे नो।
र यहाँ बोलेरो मान्छे ड्राइभर बाहिर छ होइन, आफैले के अरे तल जाने आफै माथि आउने गरिरहेछ हौ। ग्राभिटीले त्यो गरे हो कि यो के जादु हो यो के हो? यो तपाईँको गाडी मात्रै कि सबैको हो? तपाईँको गाडी मात्रै कि सबैको हुन्छ? किन यहाँ यसरी नै हुन्छ? छ फोर व्हिल हाल्यो न्युट्रलमा, यहाँको केले गर्दा, यहाँ शक्तिले हो र? ल, र मैले पनि ट्राई गरेको, जस्तै अब फोलोमा लगाएँ होइन, त्यसपछि आएर अब एक गियरमा हालिदिने होइन, अनि छोडिदिने रेस गरेर हो। अब त्यसपछि केही गर्नु पर्दैन, मैले खुट्टा दुइटै खुट्टा छोडिदिएको छु, केही गरेकै छैन, आफै तल गइरहेछ। ए आफै तल गइरहेछ। जस्तै अब म यो ढोका यसरी दुईवटा खुट्टा यहाँ निकालेँ, ए केही गरेको छैन, आफै तल गइरहेछ हो, आफै तल गइरहेछ। त्यसपछि आएर अब मैले ब्रेक हानेँ, गियर लगाएँ, ब्याक गियर होइन, र अलिकति रेस गरेँ, ए मैले क्लच छोडिदिएँ। अब म ओर्ले भने पनि यहाँ भयो भने पनि केही हुँदैन। ए म ओर्ले, गाडी आफै बाहिर माथि गइरहेछ, उकालो छ, गाडी आफै माथि गइरहेछ, ए स्टेरिङ आफै गइरहेछ, क्लच थिचेँ बन्द भयो होइन। अब एक गियर हालेँ र रेस गरिदिएँ होइन, र म यहाँ माथि चढेँ, ए केही गरेको छैन मैले, गाडी आफै तल गइरहेछ। ए गाडीलाई छोडिदिएँ, गाडी आफै बाहिर गइरहेछ।
सही शक्ति छ यो शिवजीको यो थानमा। अब फर्किनुपर्छ किनभने यो बोलेरोको सँगसँगै जानुपर्छ, खोला धेरै पार गर्नु छ होइन। त्यो हुनाले गर्दाखेरि अब चाहिँ भने यसलाई छोडिदिने। ल शम्भो, फेरि हजुरले बोलाउनु भयो भने आइएला होइन। हजुरको आशीर्वाद, हजुरको मायाले यहाँसम्म आइयो, कम्प्लिट भयो, एकदम सही लाग्यो। ल।